आदरणीय दर्शकबिनहरू, म आज तपाईँको सामुक्ष युट्युब च्यानल, आफ्नै युट्युब च्यानलबाट लाइभ आउन कोसिस गरे तापनि यो विदेशको खाडीमा असम्भव भएको कारणले गर्दाखेरि म रेकर्डेड कार्यक्रम भए पनि लिएर आइरहेको छु। तपाईँहरू समक्ष आज म the leader नामक कार्यक्रम जुन रवि लामिछानेदेखि लिएर न्युज 24 च्यानलले प्रसारण गरिरहेको the leader कार्यक्रमको बारेमा म यहाँ प्रख्यात खाडीमै विदेशमै कार्यरत नेपालीहरूलाई एक हुनुहुन्छ युवा कार्यकर्ता, नेकपाका युवा कार्यकर्ता हुनुहुन्छ त अर्को स्वतन्त्र रविन्द्र मिश्रजीको फलोवर सपोर्टर भए तापनि अर्को एकजना हुनुहुन्छ जो स्वतन्त्र तरिकाले आफ्नो अभिव्यक्त दिन कोसिस गरिरहनु भएको छ। म उहाँलाई मेरो कार्यक्रममा स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, मैले आफ्नो उहाँहरूको परिचय आफूले दिनुभन्दाखेरि उहाँहरूले आफैले परिचय दिँदा राम्रो हुन्छ भनेर मैले उहाँहरूको परिचय सुरु गरेँ। तपाईँ आफ्नो परिचय आफै दिन सक्नुहुनेछ।
नमस्कार, म रामराजा अधिकारी।
हजुर भन्नुहोस्, तपाईँले आजको दिनमा the leader भन्ने कार्यक्रम, ल सर तपाईँ आफ्नो प्रतिक्रिया जनतालाई देखाउनुहोस्। The leader भन्ने कार्यक्रममा तपाईँको प्रतिक्रिया के छ? तपाईँ कुन पार्टीमा आबद्ध हुनुहुन्छ? तपाईँ स्वतन्त्र हो या कुनै पार्टीमा आबद्ध हो, के हो? सबै स्पष्ट भनिदिनुहोस् जनताहरूलाई।
म अहिलेसम्म कुनै पार्टीमा आबद्ध छैन। खासै यो प्रोग्राम मैले आफैले प्रत्यक्ष सुनेको त छैन, तर साथीहरूले भनेअनुसार अब आफ्नै कुनै पार्टीमा आबद्ध भएको कारणले त्यो पार्टीले, हाम्रो पार्टीले त्यो कुरालाई समर्थन गरेका छैनन् भन्ने तरिकाले उनीहरूले विरोध गरिरहेका छन्। पहिला त्यो देख्नै नपाइकन हामीले त्यसको विरोध गरिहाल्न हुँदैन, पहिला के कुरो छ भन्ने कुरो हेर्नुपर्ने हुन्छ।
कुन पार्टीले विरोध गर्यो भन्ने जस्तो लागिरहेछ तपाईँलाई?
अब अहिले यो अहिले नेकपाकै मान्छेहरू धेरै यसको विरोध गरिरहेछन्, किनभने अहिले नेकपा चाहिँ अहिले देश नेकपाको हातमा छ। त्यो कारणले अब नेकपाले आफ्नो अब सत्ता चलाउनै पाउन्न कि भन्ने जस्तो हिसाबले तर्सिरहेको छ नेकपा अहिले।
तपाईँलाई के लाग्छ, नेकपाले चाहिँ नयाँ लिडरको स्थापना हुँदाखेरि, नयाँ लिडर जन्मिँदाखेरि नेकपालाई चाहिँ के घाटा छ जस्तो लाग्छ तपाईँलाई?
के घाटा छ भन्दाखेरि अब तपाईँले देखिहाल्नु भएको छ नि, अब भेन्टिलेटरमा बसेर देश चलाइरहेका छन्। अब नयाँ नेता आइहाल्यो भने त भेन्टिलेटरबाट बसेर शासन चलाउनु पाइँदैन। त्यो भएर अहिले नेकपाका ती नेताहरू डराइरहेका छन्।
तपाईँले नेता भेन्टिलेटरमा बसेर शासन गरिरहेको छ भनेर तपाईँले व्यङ्ग्य त हान्नुभयो, तर तपाईँको यो नेपालको इतिहासमा कुन चाहिँ नेता चाहिँ आजसम्म भेन्टिलेटरमा बसेको थिएनन् होला र? अरू पार्टीको नेता चाहिँ भेन्टिलेटरमा अहिले तत्काल सञ्चालन गरेको अहिलेको तत्काल सरकारको नेतालाई मात्रै तपाईँले व्यङ्ग्य गर्नु खोज्नुभयो कि तपाईँले चाहिँ यो अहिलेसम्म भएको सम्पूर्ण पुरै व्यवस्थाप्रति नै तपाईँले व्यङ्ग्य गर्नु खोज्नुभएको?
हो, तपाईँ पत्रकारहरूले नि यस्तै कुरामा चाहिँ कुरो नबुझिकन बोल्नुहुन्छ, किनभने जुन दलका मान्छे भए पनि तिनीहरू अस्वस्थ छन् भने तिनीहरूले देशलाई चलाउन सक्दैनन्, देश नै अस्वस्थ बनाउँछन्। त्यसो भएर स्वस्थ मान्छे, क्षमता भएको मान्छे आउनुपर्छ भनेर नै यो प्रोग्राम हुन लागेको हो जस्तो मलाई लाग्छ।
तपाईँलाई के लाग्छ, जुन यो प्रोग्राम न्युज 24 टेलिभिजनले तपाईँको यो रवि लामिछानेले यो प्रोग्राम तपाईँको सञ्चालन गर्नु खोजिरहेको छ, त्यहाँनिर निर्णायकमा चाहिँ 4-5 जना मान्छे हाल्नु खोजिरहेछ। त्यो 4-5 जना मान्छेमा तपाईँको एकजना चाहिँ डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश सुशीला कार्की लगायत यो रविन्द्र मिश्र अहिलेको नयाँ नेता, उहाँलाई चाहिँ निर्णायक मण्डलीमा राखेर कतिको पोजिटिभ काम गर्यो अथवा कतिको नराम्रो काम गर्यो अथवा के सङ्केत दिइरहेको छ? यिनीहरू मान्छे किन चाहिँ यो निर्णायकमा भएर अरू मान्छे चाहिँ किन भएन यो निर्णायक मण्डलीमा?
निर्णायक मण्डलमा नेपालमा भएका जति 3 करोड जनता नै हुँदैनन्, कुनै निश्चित व्यक्तिहरू नै हुन्छन्। त्यो भएर अब कतिजना हुनुपर्ने छ, तिनीहरूले अब के किसिमले चुनेका छन्, मिलाएर चुनेका होलान्। अब दोस्रो कुरो, प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ नेता चुन्न मिल्दैन भन्ने, पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले नेता चुन्न मिल्दैन भन्ने कुरो पनि होइन। उनी पूर्व 2-3 चोटि नै प्रधानमन्त्री भइसकेका मान्छे हुन्, उनको योग्यता कम छैन, डाक्टर पनि हुन्। अनि अर्को पूर्व न्यायाधीशलाई पनि कम आँक्न मिल्ने कुरै भएन, नेपालकी पहिला प्रथम महिला न्यायाधीश हुन्। अब पत्रकार पनि अब 2-3 विषयमा एमएड गरेका क्षमतावान पत्रकारै हुन्। उनले देशकै लागि भनेर त्यो आफ्नो हुँदै पाउँदै खाँदै आएको जागिर छोडेर आएका हुन्। और रवि लामिछानेको पनि झन् तपाईँले कुरा गर्नै परेन। अहिले देशको अहिले प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्री चुनियो भने रवि लामिछाने नै प्रधानमन्त्री हुने हुन् कि भनेर मान्छे, नेकपाका मान्छेहरू कति डराइरहेका छन्।
ऊ अयोग्य मान्छे हो भनेर त भन्नै मिल्दैन। यत्रो भ्रष्टाचारको विरुद्धमा ऊ बोलिरहेको मान्छे हो, त्यसो भएर यी मान्छेहरू असक्षम छन् भनेर भन्नै मिल्दैन। के आधारमा तपाईँ भन्नुहुन्छ कि यी सबै असक्षम मान्छे हुन् भनेर?
तपाईँले एउटा सत्ता पक्षको मान्छेलाई विरोध गर्नुभयो त साधारण कुरा होला, तर तपाईँले अब भन्नुहोस्, अहिले तत्काल मिडियामा चाहिँ सर्वत्र छाइरहेको छ कि डाक्टर बाबुराम भट्टराईको चाहिँ यो मान्छे चाहिँ यो प्रोग्राममा किन आयो, किन निर्णायक मण्डलीमा आयो, बाबुराम भट्टराईले त विगतको यसको इतिहास चाहिँ मान्छेहरूले मन पराइरहेको पनि छैनन् भन्ने यहाँ मिडियामा आइरहेको छ। यस विषयमा चाहिँ तपाईँलाई के भन्नु?
होइन, मन परेन भने यो कुराको बारेमा यो मन परेर भन्न पाइयो नि, त्यो निर्णायक मण्डलमै भन्न पाइएन भनेर भन्न पाइन्छ र? त्यसलाई कानुन अनुसार भ्रष्टाचारी हो भने भ्रष्टाचारी हो भनेर देखाउनु पऱ्यो, देशद्रोही हो भने देशद्रोही हो भनेर अदालतबाट प्रुभ गर्न पऱ्यो। केही गर्न केही नसक्ने अनि त्यहाँपछि यो गर्यो यो गर्यो मात्रै भनेर हुन्छ र?
दर्शकबिन, मैले उहाँलाई एकछिन रोकेँ, म कुरा यता जान चाहन्छु। दर्शकबिन, हाम्रो कार्यक्रममा अर्को एकजना हुनुहुन्छ नेकपा एमालेका कार्यकर्ता, हाम्रो चक्रबहादुर कैलाजी हुनुहुन्छ। उहाँले आफ्नो परिचय पनि आफै दिनुहुन्छ।
नमस्कार दर्शकबिन, मेरो नाम चक्रबहादुर कैला।
हजुर नमस्कार।
यहाँ लाइभ युट्युब लाइभ हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइलाई फेरि पनि नमस्कार टक्राउन चाहन्छु।
हजुर।
विषय लगतै भएका यो एक दुई दिनमा भएको the leader भन्ने रवि लामिछाने कार्यक्रम प्रस्तोता र सुशीला गिरी, बाबुराम भट्टराई, रविन्द्र मिश्र निर्णायक भूमिकामा त्यहाँ कार्यक्रममा उपस्थित हुनुभएको छ। सर्वप्रथम यो कार्यक्रम भोलिको दिनमा राम्रो होला नहोला त्यो भविष्यले नै बताउनेछ। यो विषयमा बोल्दै जाँदाखेरि एउटा पश्चिमी एउटा मिसनरी यो क्रिस्चियनिटी एउटा गुप्तचरको भूमिका खेलिरहेका हिजोको दिनमा जाति र समाजमा विखण्डन हरेक ठाउँमा जाँदाखेरि बाबुरामले समाजको धर्म र जातिलाई एउटा टहकार रूपमा उपस्थित बनाएर त्यहाँ बिचमा द्वन्द्व फैलाउने काम प्रयत्न गरिरहेका हरेक वक्त हामीले चाहिँ अभिव्यक्ति देखिरहेका हुन्छौँ। कुनै ठाउँमा मधेसको ठाउँमा गइरहेका हुन्छन्, मधेसहरूलाई चाहिँ पहाडीहरूले हेपे भनेका हुन्छन्। कुनै ठाउँमा हिन्दूहरूको ठाउँमा गइरहेका हुन्छन्, हिन्दूहरूको बिचमा पनि मगर, छेत्री, बाहुन बिचमा पनि उनले फाटो ल्याइरहेका हुन्छन्। यस्तै गरेर उनले समाजमा नराम्रो व्यक्तित्व हाम्रो अझै पनि एउटा उनले भनेका छन् नेपालको राष्ट्रिय झन्डा नै परिवर्तन गर्नुपर्छ भन्ने उनको पनि त्यो एउटा अभिव्यक्ति थियो। दौरा सुरुवाल नै परिवर्तन गर्नुपर्छ नेपालको राष्ट्रिय पोसाकमा भन्ने पनि अभिव्यक्ति थियो। उनी यो कुराले प्रष्ट हुन्छ उनी पश्चिमी समाजको एउटा गुप्तचर, क्रिस्चियनको गुप्तचर भएर नेपालमा काम गरिरहेका छन्। र अर्का रविन्द्र मिश्र जिन्दगीभरि उनी बिबिसीमा काम गरे। हिजोको दिनमा बिबिसीमा काम गरे ठिक छ, त्यतिखेर संवाददाता हुँदाखेरि उनले एउटा प्रोग्राम चलाएका थिए, सायद युट्युबमा पनि हेर्न सक्नुहुन्छ, तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। बिबिसीमा गर्दै गर्दा एउटा भारतीय मान्छेलाई उनले एउटा आफ्नो चाहिँ कार्यक्रम बोलाएका थिए, नेपाल भारतमा गाभ्दा के हुन्छ भन्ने एउटा संवाद चलाएका थिए, सवाल चलाएका थिए त्यहाँ। त्यस्ता मान्छेलाई एउटा रवि लामिछानेको कार्यक्रममा ल्याएर निर्णायक बनाएर यो समाज कस्तो मोडालिटीमा जाने हो त? रवि लामिछानेको एउटा लोकप्रियतालाई बुइमा चढेर एउटा समाजमा द्वन्द्व फैलाउने, समाजमा क्रिस्चियनिटी फैलाउने काम भइरहेको लाग्छ मलाई। यो जनताले, 3 करोड जनताले बुझ्ने, देशमा भएका जनताले बुझ्ने एउटा मुख्य विषय हो। अर्को विषय छ सुशीला कार्की। सुशीला कार्की आज हिजोको दिनमा 30औं शताब्दीको बेला 2030 विक्रम सम्वत 2030मा हिजो लाउडा अपहरण हुँदाखेरि दुर्गा सुवेदी उनका श्रीमान हुन्। दुर्गा सुवेदी लाउडा विमान अपहरण गर्ने बेला दुर्गा सुवेदी उनका श्रीमान हुन्। त्यस्ता मान्छेको श्रीमती आज प्रधान न्यायाधीश भएकी छिन्। हिजो काङ्ग्रेसले चाहिँ हिजोको दिनमा महाभियोग लगाएको थियो। उनले त योभन्दा अगाडि बोल्न सक्थिन् त, किन उनी चाहिँ के राजीनामै दिने बेला बोलिन् होइन म यस्तो यस्तो भनेर किन बोल्नु पर्थ्यो? हिजोको दिनमा के उनले 20-20 वर्ष 15-15 वर्ष न्यायाधीश चलाउँदाखेरि उनले देशमा भएका हत्या हिंसा, काङ्ग्रेसले गरेका ज्यादती, नेकपाले गरेका ज्यादती, माओवादीले गरेका ज्यादती किन बोलेनन्? किन रिटायर हुनु यिनको 1-2 महिना बाँकी थियो, त्यसपछि उनी एक्सपोजमा आइन्। किन आइन् त? किनकि उनलाई चाहिँ अबको आफ्नो जागिरको मतलबै थिएन। विरोध गर्नु थियो, केही तत्त्वहरूको विरोध गर्नु थियो, व्यक्तिगत तत्त्वहरूको विरोध गर्नु थियो, दुर्गा सुवेदीलाई काङ्ग्रेसले स्थानमा नराखेको विषयमा विरोध गर्नु थियो।
उनलाई पार्टीले दुर्गा सुवेदीलाई कुनै पनि पार्टीले एक्सेप्ट नगरेको कुरालाई विरोध गर्नु थियो। आज त्यस्तै व्यक्तिहरूलाई लिएर, समाजका त्यस्तै व्यक्तिहरूलाई लिएर आज समाजलाई विघटनतर्फ यो the leader भन्ने कार्यक्रमले समाज विघटनतिर लैरहेको छ। पार्टीमा नेता बन्नको लागि आवश्यक समाजको क्रान्ति चाहिन्छ, जनताको आवश्यकको लागि, जनता बीचमा भएका नपुगेका क्रान्तिहरूको लागि, नपुगेका तिनी बीचमा हली मजदुरीहरूको लागि चाहिँ आवाज उठाउने मान्छे जब नेता भन्छ। कार्यक्रम लिएर कुनै एउटा रियालिटी सो लिएर विश्वमा इतिहासमा कहीँ देख्नु भएको छ? कहीँ देख्नु भएको छ इतिहासमा?
सर मैले एकैछिन रोकेँ।
कहीँ देख्नु भएको छ?
विश्व इतिहासमा नभएको यो पहिलो कार्यक्रम हो the leader भन्ने रियालिटी कार्यक्रम नेपालले सञ्चालन पहिलोपटक गरिरहेको छ। हुनसक्छ यो कार्यक्रमले चाहिँ भोलि गएर विश्वमा प्रख्यात होला र अन्य देशले पनि यो कार्यक्रम चाहिँ फलो गर्ला।
मैले अघि नै भनिसकेँ, एकछिन होइन पत्रकार महोदय, मैले अघि नै भनिसकेँ, हो साँच्चै के हो?
तपाईँलाई यो the लिडर उत्पादन गर्दाखेरि तपाईँको नेकपा एमाले के डराएको यो द लिडरदेखि?
अवश्य होइन, एमाले डराएको होइन। एमाले हरेक चिजमा, हरेक बेला, हरेक ठाउँमा खटेको छ, लडाइँ गरेको छ। 2007, 2017, 2036, 2047मा लडेको छ, हरेक चिजमा लडेको छ। जनताको न्यायको लागि, जनताको पक्षको लागि, स्वतन्त्रताको लागि लडेको छ, डेमोक्रेसीको लागि लडेको छ। एमाले पार्टी डराउने पार्टी होइन, एमाले मात्रै होइन, नेकपा पार्टी जति पनि नेकपा कम्युनिस्ट विचारधाराका मान्छे विश्वभरिमा छरेर जति बसेका छन्, समाज परिवर्तनको लागि गरिबको पक्षमा बोल्ने एउटा सक्रिय पार्टी हो, गरिबको पक्षमा बोल्ने पार्टी हो। एमाले या अर्थात् पूर्व माके कुनै पनि पार्टी होस्, तर गरिबको पक्षमा बोलेको छ। त्यो कुरालाई माइने त्यहाँ मुख्य विषय लिइँदैन। तर समाज आज कुन धारमा जाँदैछ त भन्ने कुरा रहन्छ।
सर
हिजोको दिनमा राष्ट्रिय पोसाक ठिक होइन, राष्ट्रिय पोसाक हामीले चाहिँ दौरा सुरुवाल ढाका टुप्पी खुकुरी भिर्नु हुँदैन। अनि मधेसमा गएपछि मधेसीहरूको धोतीलाई चाहिँ राष्ट्रिय पोसाक बनाइदिन्छु भन्ने, यस किसिमको मधेस र पहाडीको बिचमा एउटा खाडल खनिदिने, अनि क्रिस्चियन र हिन्दूहरूको बिचमा खाडल खनिदिने, अनि मुस्लिम र हिन्दूको बिचमा खाडल खनिदिने, यो बाबुरामको आन्तरिक यो कृषि पश्चिमी समाजको गुप्तचर, नेपालमा सबभन्दा ठुलो गुप्तचर मुख्य नायक बाबुरामलाई द लिडरको एउटा मुख्य प्रायोजन बनाएको छ। यो एउटा प्रायोजन कार्यक्रम कसरी भयो त? तपाईँले सिधै म भन्छु, एउटा प्रमाणसित भन्छु, यो पुरस्कार 100 जनालाई उपस्थित बनाइन्छ त्यो कार्यक्रममा, जसले प्रथम भएर जसले जित्छ त्यसलाई पुरस्कार एउटा कार, काठमाडौँबाट फ्लाइट 20 लाख र राजनीतिमा उसलाई अवसर दिने भनेको छ। 20 लाख कहाँबाट आयो?
त्यो राजनीतिकमा अवसर त उसले स्वतः पाउने नै भयो, किनभने ऊ the leader भइसकेपछि।
ल ठिक छ, त्यो ठुलो कुरो विषय होइन। ऊ लिडर भइसकेपछि ल पायो, उसको क्षमता छ पायो। हिजोको दिनमा हिजोको क्षमता भएका मान्छेहरूले मदन भण्डारी, अब्राहम लिङ्कन यस्ता मान्छेहरूले हेर के अरे बाबुराम भट्टराई पनि क्रान्तिबाटै आएका हुन्, पढे लेखेका मान्छे हुन्, क्षमताको भएका मान्छे हुन्। नेल्सन मण्डेलादेखि लगेर हिजोको दिनमा गान्धीदेखि लगेर कि यिनी सो लडेका आएका हुन् त?
सरलाई एउटा प्रश्न नि, त्यो नेपाल देश एकीकरण भएपछि पृथ्वीनारायण शाहदेखि आजसम्मको इतिहासमा नेपालमा चाहिँ एउटा the leader भनेर कसैलाई चिन्न सकिँदैन त आजसम्म?
क्षमता कसले क्षमता कसले दबाएर दबाउन मिल्दैन। मेरो कुरा एकातिर लैजान्छु।
कुनै जस्तै जो द लिडर भन्ने कार्यक्रममा भारतमा महात्मा गान्धी भन्यो, चाइनामा माओ सेतुङ भन्यो, तर नेपालमा कुनै पनि मान्छेको व्यक्तित्वको the leader भन्ने एउटा फोटो छैन भन्यो।
द छ छ छ the leader भनेको छ। The leader भनेर हामीले यो the leader भन्ने बित्तिकै हामीले अमेरिकन प्रायोजन गरेको।
आखिर कोही त थियो होला नि आजसम्म the leader नेपालको।
The leader भनेको नेपालमा कार्यक्रम नेपाली अक्षरले के अरे नेता भन्न सकिँदैन, सर्वसम्मतिमा पारित गरेको नेता, सर्वस्व नेता भनेर भन्न सकिँदैन। द लिडरको मतलब के त? The leader हाम्रो भाषा हो, नेपाली भाषा हो। अब यसरी प्रश्न हुन्छ हामी कि the leader छैन हाम्रो नेपालमा? मदन भण्डारी को हुन्? जीवराज आश्री को हुन्? अनि गणेशमान सिंह को हुन्?
तर यस्तो छ नि त, यहाँ आरोप के छ भने यदि पृथ्वीनारायण, सुन्नुहोस्
गणेशमान सिंह को हुन्? पुष्पलाल श्रेष्ठ को हुन्? यिनी the leader होइनन्?
sir, यदि नेपालमा the leader भनेर पृथ्वीनारायण शाहको फोटो हाल्यो भने पनि राजावादी भयो, मदन भण्डारीको फोटो हाल्यो भने नेकपा एमाले भयो, बीपी कोइरालाको फोटो हाल्यो भने काङ्ग्रेस भयो।
समाजको लागि परिवर्तन गर्ने मान्छे होइनन्? होइन होइन होइन, त्यो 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 होइन।
तर यो पार्टीभन्दा पृथक, पार्टीभन्दा अलगै the leader भनेर चाहिँ एकजना राष्ट्र व्यक्तित्वको
हिजोको दिनमा गणेशमान सिंह काङ्ग्रेसका एकदम गणेशमान सिंह भन्ने काङ्ग्रेसका एकदम सक्रिय हुन्। उनी 2047-48मा उनी क्रान्तिमा लागेका हुन्, एकदम खटेर लागेका हुन्, एकदम खटेर लागेका हुन्। उनलाई चाहिँ काङ्ग्रेस भनिँदैन न एमाले भनिन्छ। उनी एउटा the leader, एउटा सर्वोच्च नेता हुन्, नेपालका एउटा सर्वोच्च नेता हुन्। मन्दर भण्डारी त्यस्तै, जीवराज आश्री त्यस्तै हुन्। The leader भनेको के, यसको अर्थ के त? अङ्ग्रेजीमा भनेको छ the leader, सर्वोच्च नेता भनेर चाहिँ किन कार्यक्रम राखेन? यसैले प्रश्न हुन्छ।
यो पश्चिमी मिसनरी कार्यक्रम इसाईहरूको धर्मको लागि अरू कुनै पनि ठाउँ भएन, प्रचार गर्ने ठाउँ भएन, क्रिस्चियनहरूको अरू प्रचार गर्ने ठाउँ भएन। अनि क्रिस्चियनहरूले यो बाटो रोजे, यहाँबाट पनि गर्न सकिन्छ है कार्यक्रम, विश्वमा काहीँ नभएको नेपालमा कार्यक्रम यस्तै गर्न सकिन्छ है भन्ने कुरा रहन्छ। तर समाजलाई विखण्डन पार्ने बाबुरामको पुरानो यो पहिलेदेखिको एउटा भित्री प्लान र अर्को रविन्द्र मिश्रको, उनी चाहिँ रविन्द्र मिश्रको एउटा चाहिँ वास्तविक थपाउनुहुन्छ, उनको छोरा अमेरिकामा पढ्छन्। कुनै पनि देशमा ठुल्ठुला काण्डहरू भए अनि क्याम्पसका विद्यार्थीहरूलाई लगेर सर माइतीघर मण्डलामा आफ्नो छोरा चाहिँ अमेरिका पढाउने, अनि चाहिँ अरूका छोरालाई बिगारेर चाहिँ क्लास छोडाएर माइतीघरमा आन्दोलन गर्न लगाउने। ल उनले पनि ल आन्दोलन छोरालाई पनि आन्दोलन लगाओस् न, ल ठिक छ। उनले रविन्द्र मिश्र युवा प्रेमी भनेको छ, उनले कतिजना युवालाई चाहिँ अहिलेसम्म जागिरी खुवाए, कतिजना युवालाई उनले चाहिँ सहयोग गरे, कतिजना युवालाई चाहिँ रोजगारीमा लगाए, कतिजना युवालाई सहयोग गरेर चाहिँ कृषिमा लगाए, छै कहीँ डाटा देख्नु भएको छ? रविन्द्र मिश्र त्यस्ता मान्छे हो। अनि जिन्दगीभरि अरूको गुलामी गर्ने, अनि चाहिँ हिजोको दिनमा चाहिँ नेपाल भारतमा गाद्दा भनेर चाहिँ कस्तो होला भनेर चाहिँ भारतीय नागरिकसँग चाहिँ एउटा संवाद चलाउने, अनि नेपालमा आएर राजनीति गर्न खोज्ने, दुनियाँलाई मूर्ख बनाउन खोज्ने, यो कस्तो किसिमको यो मोडालिटी बन्दैछ समाज?
सर चक्र सर, तपाईँलाई के लाग्छ कि यो the leader भन्ने चाहिँ यो न्युज 24ले आयोजना गरेको कार्यक्रम जस्तो लाग्छ कि यो चाहिँ यो बाबुराम भट्टराई जस्ता पूर्व प्रधानमन्त्रीले यो नियोजित सुनियोजित तरिकाले गरेको कार्यक्रम लाग्छ कि तपाईँको यो युरोप अमेरिकन कुनै संस्थाले चाहिँ यो कार्यक्रम गरे जस्तो लाग्छ?
हामी गणतन्त्रमा आइसकेका छौँ। यो एकदम एकदम एकदम। र म त भन्छु, मैले आफ्नो सामाजिक सञ्जालमा पहिले पनि लेखिसकेको छु यो कुरालाई। आजभन्दा त्यो द लिडरको कार्यक्रम उद्घाटन हुनेभन्दा हिजो अस्ति नै मैले सामाजिक सञ्जालमा लेखेको छु, रवि लामिछानेको लोकप्रियतामाथि बाबुराम र रविन्द्र मिश्रले भुइँ चढेर आफ्नो जुन एजेन्डा हो, क्रिस्चियनिटीको जुन एजेन्डा हो, त्यो सफल पार्नको लागि रियालिटी सोबाट नेता चुनिने होइन। कहाँ छ इतिहासमा? कसले गर्यो? छ कुनै? ल ठिक छ, नेता चुनिएला, मान्यौँ, मैले पनि मान्छु, ल राम्रो राम्रो नेता, समाजको लागि गरेको नेता, समाजको लागि त्याग गरेको नेता म पनि मान्छु। तर रियालिटी सोबाट कहीँ नेता चुनिन्छ? के गणतन्त्र नमान्ने हामीले? चुनावी प्रक्रिया नमान्ने, लोकतन्त्र नमान्ने, निर्वाचन आयोगलाई नमान्ने, अनि रियालिटी सोबाट चाहिँ कार्यक्रम चुनिदिने? ल खै खै 20 लाख कहाँबाट आयो? त्यत्रो फ्लाइट कहाँबाट आयो? अनि हामी जनता मूर्ख आखिरी। हामीले चाहिँ म्यासेज गर्ने, एउटा म्यासेज गरेको 2 रुपियाँ, अनि त्यो पैसा 75 फिल्स, 75 फिल्स चाहिँ टेलिकमलाई, अरू चाहिँ 1 रुपियाँ 25, 2 रुपियाँ, के 2 रुपियाँ, 1 रुपियाँ 25 पैसा चाहिँ कार्यक्रम स्वस्थतालाई। कहाँबाट आयो पैसा? कसले प्रायोजन गरेको थियो कार्यक्रम? 20 लाख घर, के अरे एउटा चाहिँ फ्लाइट, एउटा के अरे 20 लाखको के अरे एउटा कार त कति पर्यो? किनभने 50-60 लाख त कार पर्यो होला। त्यो पैसा कहाँबाट आयो? किनभने 1.5 करोडको कार, 1.5 करोडको यो एउटा कार्यक्रम हो, फर्स्ट हुनेले। कहाँबाट आयो त्यो पैसा? कसले दियो पैसा? कि चाहिँ एउटा प्रश्न छ यहाँ विषय, कि चाहिँ पश्चिमी समाजले, क्रिस्चियनिटीहरूले चाहिँ लगानी गरेका हुन्? यहाँ म भरि रवि लामिछाने गलत भन्दिनँ, रवि लामिछानेलाई प्रयोगमा ल्याइएको छ, रवि लामिछाने प्रयोगमा आए,
के अब रवि लामिछानेलाई चाहिँ यो डाक्टर बाबुराम भट्टराईहरूद्वारा चाहिँ अब उहाँलाई चाहिँ एउटा पतनको गतितिर लाने योजना बनाइरहेको छ जस्तो लाग्छ कि तपाईँलाई, अथवा रवि लामिछाने आफै यो बाटोमा आफै जानी बुझिकन हिँडेको जस्तो लाग्छ तपाईँलाई?
त्यो त अवश्य, यो त अवश्य रवि लामिछानेमा केही स्वार्थ होला। रवि लामिछानेलाई भोलिको दिनमा म एउटा राज्यको राम्रो नेता बन्न सक्छु, उनीमा गलत नहोला, साँच्चै उनीहरूमा गलत छैन होला। अब ग्यारेन्टी कसैको, मेरो आफ्नो विषयमा पनि म ग्यारेन्टी दिन सक्दिनँ, उनमा राम्रो होला राम्रो पक्षहरू, तर के रहन्छ उनीलाई कसले कसरी प्रयोग गर्दैछ त भन्ने एउटा मुख्य विषय कुरा हो। बाबुराम र रविन्द्र मिश्रले प्रयोग गर्दैछन् कि उनी एउटा चेतनाभित्र आउनुपर्छ एउटा कुरा। अर्को कुरा के रहन्छ भनेपछि मुख्य कुरा त्यो पैसा कहाँबाट आयो, the leader किन नाम राखियो, नेपाली नाम किन रहँदैन, नेपाली नाम किन गरेन, सर्वोच्च नेता भनेर किन लेखिएन? द लिडरको मतलब के त? The leader भनेको त हाम्रो नेपाली समाजले के गाउँका चाहिँ हलीहरूले चिन्छन्, the leader भनेको के हो त? लिडर भनेको के हो? नेपालका ती त्यो 5 क्लास नपढ्ने मान्छे, हामी त ल पढेका छौँ, लेखेका छौँ, तपाईँहरू पढेका छौँ, यो शताब्दी पढेका छन्, हाम्रो बाबाहरूले पढेका छन्। The leader भनेको के त? The leader भनेको कसलाई के गर्ने? अनि
ल सर, मैले तपाईँलाई एकैछिन रोकेँ। अब म कुरा गर्न गइरहेको छु हाम्रो हजुर, मैले उहाँको कुरा काटेर तपाईँसँग प्रश्न सोध्न गइरहेको छु। तपाईँ एउटा स्वतन्त्र तर्फबाट रामराज अधिकारीजी चितवनबाट हुनुहुन्छ तपाईँ, होइन? तपाईँ भन्नुहोस्, उहाँले भनेका कुराहरू सबै सत्य हुन् या उहाँले चाहिँ आफ्नो पार्टी निहित कुनै वक्तव्यहरू दिनुभएको के जस्तो लाग्छ तपाईँलाई?
अब कतिपय कुरा पार्टी नीति जस्तो पनि लाग्छ होइन। अब आफ्नो नेताहरूले अब खाइपाई आएको, अब आफ्नो हातमा पनि अब आइरहेको थियो होला, अब त्यो रोकिने भयो भन्ने कुरा पनि होला।
हजुर
कतिपय कुरो अब उहाँको ब्रह्मले जे देख्नुभयो त्यही भन्नुभयो होइन।
हजुर,
सबै कुरो उहाँले सत्य नै थाहा पाएरै पुरै छर्लङ्गै भइसकेको कुरो देखेर भन्नुभएको नि होइन होला। अब उहाँले अनुमानमा भन्नुभयो।
अनुमान भन्दा पनि त्यहाँ अनुमान भन्दा पनि कस्तो रहन्छ भनेपछि एउटा मोडालिटी सुन्नुहोस्, भन्ने मौका पनि दिनुहोस् मलाई।
तपाईँलाई चाहिँ एकछिन एकछिन सर, तपाईँको पालि आउँछ, तपाईँको पालि आउँछ, तपाईँ आक्रामक हुन नखोज्नुहोस् होइन।
मोडालिटी पनि हुन्छ समाजको। एउटा समाज कसरी गइरहेको छ, हिजो खै कुन देशले निकाल्यो, रियल सो गरेर, रियालिटी सो गरेर को नेता जन्माएको छ, के नेसनल मण्डला रियल,
यता हाम्रो कैलाश साथीले अघि भन्दै हुनुहुन्थ्यो, अब के चुनावै नगरिकन प्रधानमन्त्री बनाउने हो भन्ने कुरा गर्नुभएको थियो। त्यो प्रोग्रामको लक्ष्य पनि त्यो होइन होला, चुनावै नगरिकन जो लिडरबाट जो लिडर हुन्छ त्यसलाई नै प्रधानमन्त्रीको टिका लगाइदिने भन्ने त होइन होला। त्यो हाम्रो देशमा भएका व्यक्तिहरूलाई खारेर अहिले देशमा यस्तो अवस्था आइसक्यो कि
अनि उसलाई संसदीय व्यवस्थामा राख्ने त, चुनाव नलड्ने त, चुनाव नलड्ने,
राजनीतिप्रति वितृष्णा आइसक्यो मान्छेको। अब राजनीतितिर पनि मान्छेलाई
खै आयोग नलड्ने, टिकट नदिने, जनताले नचुन्ने उसलाई।
कसरी सक्रिय गराउने त भनेर पनि यो प्रोग्राम आएको हुनसक्छ।
सक्रिय त्यो हरेक ठाउँबाट मिडियाबाट सक्रिय भएका छन्, धेरै ठाउँबाट सक्रिय भएका छन् मान्छेहरू।
सबै कुराको विरोध गर्न आवश्यक छैन।
के हामीले चाहिँ के रियालिटी सोबाट चाहिँ के अरे भोट हालेर मान्छेहरूले
जस्तै गायनका लुकेर बसेका प्रतिभाहरू पनि कति कति कुना कुनाबाट आएका छन्। त्यस्तै गरेर यो रियालिटी सोमा पनि यो राजनीति गर्ने भनेको पनि एउटा क्षमता हो, यो पनि कुना कुनाबाट पनि आउन सक्छ।
राजनीति भनेको प्रतिभा होइन। यति मान्नुहोस्, हामी एउटा कुरामा के कन्फ्युज छौँ भनेपछि, हामी के कन्फ्युजमा छौँ भनेपछि राजनीति भनेको प्रतिभा होइन, राजनीति भनेको एउटा क्रान्तिबाट, आवश्यक समाजको आवश्यकबाट जन्मिने एउटा क्रान्ति हो। जहाँ दबिन्छ, जहाँ स्वतन्त्र हुँदैन, जहाँ क्रान्ति चाहिन्छ त्यहाँ क्रान्ति गरेर अगाडि बढ्ने एउटा राजनीतिक थलो हो। अनि गाउँदैमा, नाच्दैमा, अनि मिठो बोल्दैमा, हँसाउँदैमा एउटा चाहिँ के अरे कार्यक्रमको ठुलो मान्छे बनिदिने भने त्यो एउटा रहन्छ, त्यो रियालिटी सो अर्कै कुरा हो।
सर तपाईँले यो क्रान्तिको कुरा उठाउनुभयो, यो क्रान्ति चाहिँ तपाईँहरूले गरेको कति कति वर्ष भएर नेपाली जनताले यो क्रान्तिबाट चाहिँ के पायो त?
क्रान्तिले अहिलेसम्म हिजोको दिनमा तपाईँ बोल्दाखेरि तपाईँको जिब्रो काटेका हुन्थे, हातमा राम्रो हस्तकला गरेको भए तपाईँ हात काटेका हुन्थे। आजदेखि त्यो परिवर्तन भएको। तपाईँ बोल्नुहोस्, तपाईँको हात काटिँदैन।
टाउकोमा रोलले हानिन्छ भन्ने कुरो उहाँहरूले चितवनमा देखाइसक्नुभयो।
कसैको कसैले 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 गर्न सक्दैन त्यहाँ।
अब हात काटिँदैन, टाउकै फुटाइन्छ यहाँ।
बोल्नुहोस्, हातमा लेखी, हातले हस्तकला गर्नुहोस् तर लेखिँदैन त्यहाँ तपाईँको हात काटिँदैन।
अब चितवनको त्यो मान्छे, त्यो रड हान्ने मान्छेलाई पनि अझसम्म पक्राउ गर्न सकिएको छैन, उहाँ लुकाएर हिँडेका छन् नेताहरूले।
परिवर्तन आइसकेको छ, तपाईँ बोल्न पाउनुहुन्छ, सामाजिक सञ्जालमा बोल्न पाउनुहुन्छ। तपाईँका राम्रा छोरीबेटी भनेको राणाहरूले हिजो उठाएका होइन, राम्रो छोरी, राम्रो गाई, राम्रो बाख्रा भनेर उठाएका होइन, खै आज त्यो छ? परिवर्तन यसरी आएको छ। परिवर्तन 2007 सालदेखिको परिवर्तन भन्नुपर्छ।
सर यो परिवर्तन त आयो होइन, यो परिवर्तन आयो, तर परिवर्तन यो कछुवाको गतिमा परिवर्तन भयो नि तपाईँको क्रान्तिले।
यो परिवर्तन हामी तपाईँ नेकपाले मात्र ल्याएको परिवर्तन होइन।
उहाँहरूले पहिला आन्दोलन गर्ने बेला भन्नुहुन्थ्यो हामी क्रान्तिकारी हो, अहिले क्रान्ति
अहिले कुन देश कहाँदेखि कहाँ पुगिसक्यो?
परिवर्तन
गर्नुपर्छ भन्नुहुन्थ्यो।
हामीले अनुदान दिएको
अहिले आएर अब
सुन्नुहोस्,
देश,
आफ्नो हातमा
आज हामीलाई अनुदान दिने भइसक्यो।
परिवर्तन सुन्नुहोस्,
अनि
सत्ता आएपछि
परिवर्तन भनेको रकेट लन्चर होइन। जो 17,000 माइल्सको दूरी नाप्छ एकै घन्टामा, त्यो परिवर्तन होइन। परिवर्तन भनेको पुस्ताले हस्तान्तरण पाउनुपर्छ। जस्तै मेरो सन्ततिले, मैले परिवर्तन गरेँ, मेरो सन्ततिले पाउने हो परिवर्तन। अहिले मैले गरेँ भोलि नै परिवर्तन पाउने होइन नि त। तपाईँले एउटा चाहिँ सानो बिरुवा, खुर्सानीको बिरुवा लगायो भने तपाईँको त्यो खुर्सानीको फल दिनको लागि किनभने 60 दिन चाहिन्छ। खुर्सानीको बिरुवाको कुरा छ यहाँ। देश परिवर्तनको त 100 लाग्छ, 100 वर्ष, 200 वर्ष, 500 वर्ष लाग्न सक्छ। कि अमेरिकाले जो अमेरिकाले अमेरिकाले र
सर उहाँ स्वतन्त्र मान्छे पनि एउटा खोर्सानीको बिरुवा जस्तै हो। तपाईँहरूले किन उहाँलाई चाहिँ पलाउनै दिनुहुन्न? तपाईँहरूले चाहिँ उहाँहरूको स्वतन्त्रहरूको चाहिँ किन जरै काट्न खोज्नुहुन्छ?
अमेरिकाले र अमेरिका, जोर्डन, इजरायलले परिवर्तन गरेको अहिले हो। 50 वर्ष अगाडिको परिवर्तन गरेको उसले कृषि प्रणाली 50 वर्ष अगाडि सुधारेको, अहिले परिवर्तन पाएको छ। देशको 95% कृषिबाट नै उनीहरूले चाहिँ अर्थतन्त्र धानेका हुन्छन् जोर्डन र इजरायलमा। के परिवर्तन अहिलेको परिवर्तन भर्खरै आज रोपेर आजै भएको हो र त्यो परिवर्तन? त्यहाँ जम्मा 25% भूभागहरू कृषि प्रणालीमा आधारित छ, अरू सबै बन्जर छ। त्यहाँ 25% भूभागले देशको अर्थतन्त्र धानेको छ।
हाम्रो यहाँ कैलाश साथीले भन्नुभयो कि
परिवर्तन यसरी आउने हो। हिजो
हजुर एकछिन एकछिन,
परिवर्तन हुनको लागि एकदम
2007 सालमा के हामीले के अरे नेकपाले मात्रै परिवर्तन गरेको हो र? के काङ्ग्रेस थिएन, जनता थिएन?
ल ठिक छ, तपाईँको कुरा एकछिनमा, तपाईँको कुरा एकछिनमा सुनिन्छ।
3 करोड जनताले परिवर्तन ल्याएको यो गणतन्त्र आउँदासम्म विश्वमा।
अब तपाईँ भन्नुहोस्, तपाईँ अबको यो अहिलेको तत्कालीन सरकारले गरेको कार्यमा तपाईँ कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ?
हुँदैन, हुँदैन, हुँदैन। त पत्रकारज्यू,
यो 2/3 बहुमतको सरकारले गरेको काम।
तपाईँले एकलौटी प्रश्न सोध्नुभयो।
म
यहाँ सोध्नुपर्छ, यहाँ वास्तविकता सोध्नु पर्यो नि।
उहाँलाई पनि विशेष बोल्न दिन चाहन्छु। तपाईँले त्यसरी के अरे के भन्छ, तपाईँले यसरी
तपाईँले बोल्न दिएर म बोल्ने हो, तपाईँले बोल्न दिएर उहाँ बोल्ने हो।
होइन नि, उहाँले पनि त मौका पाउनु पऱ्यो नि त।
उहाँ मौका पाउनु भएको छैन र, मौका पाउनु भएको छैन त।
तपाईँको दुई तिहाईको तपाईँले दम्म देखाए जस्तो भयो कि भएन? तपाईँले दुई तिहाईको दम्म देखाउनु पाइन्छ?
अनि क्रान्ति चाहिँ के नेकपाले मात्रै ल्याएको हो त? काङ्ग्रेसले ल्याएको होइन? 3 करोड जनताले ल्याएको होइन? 2007 सालमा को लड्यो? के नेकपा लडेको? 3 करोड जनता लडेका हुन्। 2070 सालमा को लड्यो? 2036मा को लड्यो? 48मा को लड्यो? के अरे 62मा को लड्यो? के नेकपा मात्रै लडेको? काङ्ग्रेस लडेको होइन? के पार्टी मात्रै लडेको? जनता लडेका होइन? 3 करोड जनता। अनि परिवर्तन हामीले ल्याएको, परिवर्तन सारा जनताले चाहेका हुन्। यो चाहिँ दमनका विषयका कुरा छन्, ज्यादतीका विषयका कुरा छन्, अन्यायका विषयका कुरा छन्। त्यो अन्यायको विरुद्धमा हिँडेका चाहिँ जनता होइनन्, खुन बगाएको होइनन्। 17,000 मात्रै मरेका छन् 2007 सालदेखि अहिलेसम्म। 50,000 भन्दा माथि मान्छे मरेका छन्, कतिपय गोली खाएका छन्, कति के भएका छन्।
हुन्छ, ल ठिक छ। अब हामी कार्यक्रमको
परिवर्तन 17,000को मात्रै परिवर्तनको कुरा होइन, 2052-62को कुरा होइन, 2007 सालको कुरा गर्नुहोस् पत्रकार महोदय।
अन्तिम अन्तिममा हामी आइसकेका छौँ होइन? कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ। अब म तपाईँलाई यो एउटा विषय, ठिकै छ, नो प्रब्लम।
तपाईँ एक पक्षमा जानुभएको छ, यो गलत कुरा हो।
म एउटा विषयमा केन्द्रित थिएँ, the leader भन्ने कार्यक्रममा म केन्द्रित थिएँ। अब म कार्यक्रमको अन्तिममा अब तपाईँ रामराजा अधिकारीजी, द लिडरको विषयमा तपाईँ एउटा अन्तिममा के बुझ्नुभयो तपाईँले? यो द लिडरले के गर्छ जस्तो लाग्छ र भविष्यमा द लिडरको भविष्य के छ? द लिडरको भविष्य सुनिश्चित छ अथवा the leader त्यत्तिकै सिद्धिएर जान्छ, अथवा यसको बारेमा तपाईँलाई लागेको कुराहरू के छ मलाई भनिदिनुहोस् स्पष्ट रूपमा।
अब अहिलेका हाम्रा राजनीतिक दलहरू धेरै भ्रष्ट भए, उनीहरूले केही गर्न सकेनन्।
हजुर
क्रान्तिकारी भनेका मान्छेहरू भ्रान्तिकारी मात्रै भए। हामीले क्रान्तिकारी रूपमा परिवर्तन भनेर परिवर्तन देशमा व्यवस्था परिवर्तन गरे 10 वर्ष भइसक्यो। संविधान बनाउन सुरु गरेदेखि अहिलेसम्म राजा फालिएपछि भएको केही छैन, माखो मारेका छैनन्।
10 वर्ष होइन महोदय, अहिलेको त 2065देखि 11-12 वर्ष भइसक्यो।
अब त्यस कारणले गर्दाखेरि अब नेताहरू अहिले भएका नेताहरूले परिवर्तन गरे, तिनीहरूलाई सल्युट गर्नुपर्छ, तिनीहरूलाई हामीले सम्मान गर्नुपर्छ। अब नेताहरू माइक फुक्दै हिँड्ने नेताहरू होइन, देश विकास गर्न सक्ने खाले नेता चाहिन्छ।
परिवर्तन खोज्ने भनेको 2007देखि हो।
सर परिवर्तन
अब ती पुराना नेताहरूले काम गर्न सक्दैनन्, तिनीहरूले युद्ध गर्न सके, मान्छे मार्न मात्रै सके, मान्छेलाई बचाउन सकेनन्।
परिवर्तन हामीले चाहेको 2007देखि हो।
अब मान्छे बचाउन सक्ने खाले, मान्छेलाई चाहिँ विकासमा अगाडि बढाउने खाले मान्छे नेताहरू चाहिन्छ।
तपाईँ कुन देशमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कुन शिक्षा लिँदै हुनुहुन्छ?
यस्तो छ,
परिवर्तन भनेको 2007 सालदेखिको परिवर्तन हामीले ल्याएको, कि नेकपाले मात्र ल्याएको हो र?
परिवर्तन अब हाम्रै पालामा सम्भव छ। तपाईँले स्वतन्त्र भएर परिवर्तन, तपाईँको नेकपा एमालेलाई तपाईँले साथ दिएर चाहिँ परिवर्तन ल्याउन सम्भव छैन र तपाईँ किन स्वतन्त्र स्वतन्त्र भनिनु?
2007 सालदेखिको परिवर्तन हो।
तपाईँ नेकपा एमालेलाई साथ दिएर चाहिँ परिवर्तन गर्न सक्नुहुन्न र देशमा?
अब सुन्नुहोस्,
परिवर्तन हाम्रो पालामा सम्भव छ कि छैन?
अब हाम्रो पालामा सम्भव दुनियाँमा नभएको दुई तिहाई, दुनियाँमा नभए नेपालको इतिहासमा नभएको दुई तिहाई अहिले आएको थियो। एकचोटि काङ्ग्रेसको पालामा आएको थियो, त्यो बेलामा राजाले सत्ता आफ्नो हातमा लिए। अहिले अब उही बिरामी मान्छेले क्याप्चर गरेर बसेका छन्। अब उनले गर्न पनि सक्दैनन्, सत्ता छोड्न पनि सक्दैनन्। अब यो देशलाई चाहिँ ओगटेर बस्ने मात्रै काम भएको छ। नेता अब जसरी पनि सक्षम नेता, गर्न सक्ने नेता चाहिन्छ। रोगी नेता र आन्दोलन गरेको हो, जेल बसेको हो भन्ने आधारमा मात्रै नेता अब चयन हुनु हुँदैन। विकास गर्न सक्ने मान्छेलाई अगाडि ल्याउनुपर्छ।
ल हस्, तपाईँलाई म धन्यवाद दिन चाहन्छु मेरो कार्यक्रममा आइदिनु भएकोमा। र तपाईँ भन्नुहोस्, अब म अन्तिम अन्तिम प्रश्नमा छु।
इतिहासमा उहाँको प्रश्न, उहाँको चाहिँ सम्बन्धित छ, ल म सम्बन्धित ल्याउँछु।
तपाईँको द लिडरसँग सम्बन्धित आज हाम्रो कार्यक्रम हो। द लिडरमा तपाईँको अब द लिडरको भूत भविष्य र वर्तमान र स्थिति सबै केलाएर मलाई अन्तिममा एउटा के सन्देश दिन चाहनुहुन्छ the लिडरलाई?
कस्तो रहन्छ भनेपछि मैले अघि नै भनिसकेँ, the leader भन्ने, the leader भनेको THE the LEADER leader भनेको छ, यो शब्द नै गलत छ।
रवि लामिछानेलाई के सन्देश छ, बाबुराम भट्टराईलाई के सन्देश छ र देश सम्पूर्ण देशको 3 करोड जनतालाई के सन्देश दिन चाहनुहुन्छ तपाईँको द लिडरको कार्यक्रममा?
रवि लामिछाने मैले अघि नै भनिसकेँ, मैले अघि नै भनिसकेँ कुराहरूलाई लिएर रवि लामिछानेलाई एउटा उनी जनतासँग एकदम प्रभावित छन्, उनी लोकप्रिय छन्। उनको भुइँ चढेर बाबुराम र रविन्द्र मिश्रले एउटा उनले भित्री किसिमको एउटा क्रिस्चियनिटी प्रयोग गर्न खोजेका हुन्, यो प्रचार गर्न खोजेका हुन्। ल त्यो नभए पनि एउटा उनीहरूले चाहिँ एउटा राजनीतिक फाइदा उठाउन खोजेका हुन्। बाबुरामले हरेकपल्ट जातीय र धर्मको विषय लिएर चाहिँ समाजलाई विकेन्द्रीकरण गरेर उनले आफ्नो अगाडि चाहिँ राजनीति रोटी सेक्न खोजेका हुन्। र रविन्द्र मिश्रले पनि रविन्द्र मिश्र, बाबुराम यिनीहरू चाहिँ हिजोको दिनमा थ्रेसहोल्डमा 3% पनि मतदान नल्याएर, निर्वाचनमा 3% पनि भोट नल्याएर चाहिँ थ्रेसहोल्डमा परेर उनीहरू जमानत जफत भएका मान्छेहरू हुन्। हिजोको दिनमा यस्ता मान्छेहरूले कस्तो किसिमको राजनीतिक परिवर्तन ल्याउलान् त भन्ने एउटा शङ्काको विषय हो। यो भविष्य रह्यो, यो चाहिँ
सर, यहाँ भोट त अनि किनबेच हुन्छ भन्ने भनिएको छ। तपाईँको रविन्द्र मिश्रले चाहिँ भोट किन्न सकेनन्, जनतालाई किन्न सकेनन्। तपाईँहरूको पार्टीसँग अहिले प्रशस्त पैसा छ, जतिमा भन्यो त्यतिमा भोट किन्न सक्नुहुन्छ भन्ने नि एउटा आरोप छ नि त।
किन सकेनन्? होइन, यो चाहिँ गलत, यो गलत आरोप हो, सरासर गलत आरोप हो। काहीँ पनि प्रमाण छैन कसले भोट किनेको भन्ने कुरा।
म पनि हिजोको दिनमा चुनावमा म पनि प्रत्यक्ष त्यहाँ थिएँ।
नयाँ खेलाडी हो, नयाँ खेलाडीले चाहिँ भोट किन्न सकेनन् भन्ने छ नि त।
म पनि हिजोको दिनमा त्यहाँ थिएँ चुनावको बेला। खै त हामीलाई त कहीँबाट चाहिँ ल मलाई भोट दिनु पऱ्यो भनेर चाहिँ 8-10 लाख रुपियाँ आएन त, आउनु पर्थ्यो त।
तपाईँले मासु भात खानु भएन त?
मासुभात किन खाइयो?
मोटरसाइकलमा पेट्रोल हाल्नु भएन त तपाईँले?
मोटरसाइकलमा पेट्रोल हाल्ने त हामीले चाहिँ पार्टीलाई सहयोग गरेका थियौँ, त्यो पार्टीले हामीलाई सहयोग गर्यो। 2-3 हजार 5 हजार हामीले केटाहरूले सहयोग गऱ्यौँ, अनि व्यापारीहरूले सहयोग गरे, त्यही पार्टीले हामीलाई सहयोग गर्यो। के कसले कोही उम्मेदवारले चाहिँ पार्टीलाई फन्ड हालेको होइन नि त, कुनै व्यापारीबाट चन्दा उठाएको थियो, हामीले चन्दा उठाएका थियौँ, त्यही चाहिँ चुनावमा हामीले प्रयोग गऱ्यौँ। त्यो ठुलो विषय कुरा हेर होइन नि।
अब यो कार्यक्रम सुरु भइसकेपछि, the leader भन्ने कार्यक्रम सुरु भइसकेपछि अब सञ्चालक रवि लामिछानेलाई चाहिँ तपाईँ अन्तिममा के एउटा म्यासेज भन्न चाहनुहुन्छ?
रवि लामिछानेलाई म विशेष रवि लामिछानेदेखि न्युज 24 का सम्पूर्ण टिमलाई म के भन्न चाहन्छु भने the leader कार्यक्रम हो, भविष्यमा राम्रो होला, राम्रो गर्ला, तर द लिडरको यो एउटा the leader नै भन्ने एउटा नाम सर्वप्रथम गलत थियो, गलत छ।
के यसको नाम परिवर्तन गर्नुपर्ने हो त?
र यहाँ निर्णायक जुन मण्डल छन् छानिएका छन्, अरू दुईजना थप्ने भनेका छन्, को को थप्ने हो त्यो थाहा भएन, तर तत्कालीन तिनजना चाहिँ एकदम गलत छानिएको छ। एउटा राम्रो बिउ, एउटा स्वस्थ बिउ रोप्यो भने मात्रै तिनले उत्पादन राम्रो दिने। निर्णायक पनि एउटा बिउ नै हो, जसले निर्णायक जस्तो मान्छेलाई चाहिँ एउटा निर्णायक क्षमता गरेर आफ्नो त्यो स्टेजमा आएका तिनी वक्तव्य कला भएका व्यक्तिहरूलाई छानेर अगाडि लैजाने हो। उनीहरू बिउ नै ठिक छैन, राजनीतिमा असफल भएका व्यक्तिहरू हुन् र भोलिको दिनमा उनले कस्ता व्यक्ति छान्ने हुन् त भन्ने एउटा आशंकाको विषयको कुरा छ। र अर्को कुरा के रहन्छ भनेपछि त्यहाँ रविन्द्र मिश्र जस्ता हिजोको दिनमा त्यत्रो विदेशमै बसेका, अनि बाबुराम भट्टराई हिजोको दिनमा जातीय द्वन्द्वले भड्काउने किसिमका कुरा गरेका, अनि सुशीला गिरी उनको श्रीमान सुवेदी, सुरेश सुवेदी, यिनी यस्ता किसिमका मान्छेहरूले हिजोको दिनमा के परिवर्तन ल्याए त? ल्याएकै छैनन्, समाजको लागि केही गरेकै छैनन्। क्रान्ति गरेर मान्छे दुई चार मान्छे मारेर बाबुरामले परिवर्तन ल्याउन खोजेका हुन्, ल गर्न सकेनन्। तर यस रवि लामिछानेलाई विशेष
अब हाम्रो साथीले भन्दै हुनुहुन्छ कि देशमा प्रधानमन्त्री भएको पार्टीको मान्छेले चाहिँ केही गर्न सक्नु छैन, एउटा पूर्व न्यायाधीशले चाहिँ केही गर्न सकेनन् भनेर भन्दै हुनुभएको छ। यो शर्मको विषय हो, लज्जास्पद विषय हो।
ल एकदम छोटकरीमा अब बिदाई।
प्रधानमन्त्रीले चाहिँ देशको लागि केही गर्न नसक्ने हो, न्यायाधीशले चाहिँ केही गर्न सकेनन्
अब हाम्रो कार्यक्रमको अन्त्य पनि भइरहेको छ।
सुन्नुहोस्, प्रधानमन्त्री भनेको एउटा अङ्ग हो, संविधान सभाको एउटा अङ्ग हो।
भनेर भन्दै हुनुहुन्छ। यो उहाँलाई अलिकति पनि ज्ञान भएन, देशको विकास कसले, कार्यकारी को हो भन्ने कुरो नै उहाँलाई थाहा भएन, कार्यकारी को हो भन्ने कुरा नै उहाँलाई थाहा भएन।
उहाँ तपाईँ कुन ठाउँमा हुनुहुन्छ? तपाईँ कुन ठाउँमा हुनुहुन्छ? प्रधानमन्त्री भनेको एउटा देशको अङ्ग मात्रै हो, उसले गर्ने पनि केही पनि होइन।
अङ्ग अब छिया छिया भएको छ, उसले केही गर्न सकेको छैन, अनि प्रधान न्यायाधीशले गर्न सकेन भनेर हुन्छ?
अनि प्रधानमन्त्रीले गरिदिने हो, उसले प्रधानमन्त्रीले गरिदिने हो, पारित हुनु पर्दैन संसदीय व्यवस्थामा।
गर्ने कसले? प्रधानमन्त्रीले नै हो। सबै संसदीय दुई तिहाई छ, दुई तिहाई छ, केही गर्न नसक्ने अनि के अर्थ भयो?
संसदीय अनि
राजीनामा दिने।
दुई तिहाईमा भएन कुनै पनि कुराहरू। हिजो अस्तिको मेडिकलको विषयको कुरा आउँदाखेरि त्यो दुई तिहाईले पारित गरेको हो त? खै भएन त। दुई तिहाई मात्रै होइन, के अरे काङ्ग्रेस पनि छ त्यहाँ, दुई तिहाई मात्र कहाँ हुनुहुन्छ तपाईँ? के काङ्ग्रेस छैन त्यहाँ?
त्यसो भएर यहाँ
के अरे ऊ छैन, के अरे मधेसी फरमहरू छैनन्, मधेसका दलहरू छैनन्? प्रत्येकको चित्त बुझाएर अगाडि बढ्नुपर्ने हुन्छ। दुई तिहाई भन्ने बित्तिकै के सरकार बनाउनु पो दुई तिहाई हो, अनि गलत काम गर्न लागि दुई तिहाई हो? होइन नि।
सरकार बनाउनलाई दुई तिहाई चाहिँदैन, बहुमत भए हुन्छ।
अनि आफ्नै लेडी ढिपी, अनि जस्तै मेरै लेडी ढिपी, मैले जस्तै ल मान्नुहोस् मेरै लेडी ढिपी, ल मान्नुहोस् मैले
संविधान संशोधन गर्नलाई दुई तिहाई चाहिने हो। दुई तिहाई हुँदा पनि केही गर्न सक्दैन भने अब हात उठाएर हिँड्ने हुन्छ, अरू केही गर्न सक्दैन भन्ने लाग्छ यो सरकार।
2 अर्बको मैले चाहिँ कुनै आइल्यान्ड किन्न खोजेँ मैले फिलिपिन्सको, कि मैले दुई तिहाईले पुग्ने हो त? अन्य मान्छेले अरू चाहिँ विरोधी पार्टीहरूले चाहिँ सहमत गर्नु पर्दैन, मधेसी दलका मान्छेले सहमत गर्नु पर्दैन, काङ्ग्रेसका मान्छेले समर्थन गर्नु पर्दैन, दुई तिहाईले केही पनि हुँदैन।
ल हस्, म तपाईँहरूलाई
दुई तिहाई भनेको समर्थन लिने हो, उसले सरकार बनाउनको लागि दुई तिहाई लिएको हो।
म अब यो भिडियो अन्त्य भएको, अब मेरो यो कार्यक्रम अन्त्य भएको म घोषणा गर्दछु। दर्शकवृन्द, उहाँ हुनुहुन्छ।